नमस्कार, म मननारायण मल्ल। आजको यस भिडियोमा तपाईहरुलाई मैले यहाँ जे जति सँगालेको छ बजाउने बाजाहरू, यसको बारेमा म तपाईहरुलाई थोरै बुझाउन जान लागिरहेको छु। एउटा मैले यहाँ बाजाहरू, सबै बाजाहरू सँगालेको छु। यो मेरो एउटा सोख पनि हो। अब यहाँ के के बाजा छन् त भन्दाखेरि म तपाईहरुलाई देखाउने नै छु। र यो बिस्तारै बिस्तारै म तपाईहरुलाई बाँसुरी, यो किबोर्ड हैन, मादलहरू छ, झुर्मा मुजुरुङ्गाहरू छ, यो बारेमा म तपाईलाई केही बुझाउन चाहन्छु। हुन त मान्छेको आफ्नो सोख हुन्छ, आफ्नो इच्छा हुन्छ। मलाई चाहिँ यो बजाउने चिजहरूमा असाध्यै राम्रो लाग्छ। तपाईलाई यो बिस्तारै बिस्तारै म यो हार्मोनियमको पनि, किबोर्डको पनि म तपाईहरूलाई यसको किबोर्डको भिडियो, बाँसुरीको भिडियो, मादलको भिडियो म बिस्तारै बिस्तारै यसलाई यो पार्ट पार्ट गरेर, लेसन लेसन पार्ट पार्ट बनाएर म तपाईहरूलाई सिकाउने कोसिस गर्दछु। भन्दै म तपाईहरूलाई यो सानो अलिकति मसँग भएको सबै सामान त मसँग सबै बजाउने चिजहरू त छैन, मैले सकेको जाने बुझेको सामानहरू सँगालेर राखेको छु। यसमा तपाईहरूलाई सर म देखाउने छु है। ल, यो चाहिँ नि गीत रेकर्ड गर्न या साउन्ड रेकर्ड गर्नका लागि माइक। यो छोरा प्रजिन मल्ल, प्रजिन मल्ललाई प्रायः जसो अब सबै इष्टमित्रहरूले मनसुन मल्ल भनेर चिन्नुहुन्छ। खास जन्म दर्ताको नाम अनुसार चाहिँ नि प्रजिन मल्ल हो। यो उसले ल्याएको हो। यो चाहिँ नि साउन्ड रेकर्डको लागि भनौँ न, अब गीत सित रेकर्ड केही पनि रेकर्ड गरेर बोलेर रेकर्ड गर्नको लागि यो भयो। तपाईलाई म अब किबोर्डतर्फ लाँदैछु है त। यो किबोर्ड हो यो। म यसमा तपाईहरूलाई टाइम मिलाएर म एक दिन सिकाउने छु। अनि म तपाईलाई बाँसुरीतर्फ लान्छु है त। यो बाँसुरी बजाउनलाई सबै स्केल जम्मा गर्ने हो भने 24वटा पिस जम्मा गर्नुपर्छ।
यो अरू बाजा जस्तै होइन बाँसुरी। अरू बाजामा सबै स्केलहरू त्यसैमा निकाल्न मिल्छ। मैले किबोर्ड देखाएँ, जुन यो किबोर्डमा छ सबै स्केल यही एउटै किबोर्डबाट बजाउन मिल्छ, निकाल्न मिल्छ। स्वरहरू अनेक थरीको, धेरै थरीको स्वरहरू निकाल्न मिल्छ भने यो बाँसुरीमा, यो बाँसुरीको सबै गीतको स्केलमा बजाउनको लागि आफ्नो स्केलको बाँसुरी चाहिन्छ यसलाई चाहिँ। यो बाँसुरी हो है। मैले जुन यो जुन बाँसको देखिएको छ, यो बाँसको बाँसुरी म आफूले खरिद गरेको हो भने हेरी यो सेतो बाँसुरी यो पाइपको हो, यो म आफैले बनाएको यफ भेसको, एकदम राम्रो बज्छ। अनि म आफैले बनाएको बाँसुरीहरू पनि यहाँ छ, जुन यो बक्समा राखेको छु मैले। यो पनि सबै म आफैले बनाएको हो, राम्रो बज्छ। मैले सब ट्युनिङ मिलाएर स्केलको बनाएको छु। यो बाँसुरी बजाउनेहरूलाई धेरै स्केल चाहिने भएको भएर यो धेरै देखिएको हो। यति धेरै फेरि मान्छेहरूले अब अलि बाँसुरीको बारेमा थाहा नहुनेले त यत्रो धेरै बाँसुरी किन बनाएको, कसै कसैले मलाई यहाँ भन्ने पनि गर्छन्, यत्रो धेरै बाँसुरी किन बनाएको, कसरी किन के को लागि बनाएको हुन्छ, यो त गीत अनुसारको स्केल मिलाउनलाई धेरै बाँसुरी चाहिन्छ। त्यसैले यो बाँसुरी अझ पुगेको त छैन, बिस्तारै जम्मा गर्दैछु। यो हो बाँसुरी। तपाईँको यहाँ गिटार छ। मैले अघि नै भने बाँसुरीमा धेरै स्केलको बाँसुरी छुट्टै छुट्टै पिस चाहिन्छ भने यो अघिको किबोर्ड देखाएको र यो गिटारमा पनि किबोर्ड र गिटार यो त्यही एउटै चिजमा सबै स्केलको बजाउन मिल्छ। बाँसुरी जस्तो होइन, बाँसुरी जस्तो 24वटा पिस किन्न पर्ने होइन, यो एउटै गिटारबाट किबोर्डबाट धेरै स्केलहरू बजाउन मिल्छ। अनि यहाँ छ तपाईँको यो खैँचडी, यहाँ छ मादल, यो मादल, यो मुजुरुङ्गा, यो मैले मुजुरुङ्गा पनि ल्याएको छु, कहाँ राखेँ मुजुरुङ्गा, सायद यहीँ छ होला। ल म तपाईँलाई यो मैले सकेको जानेको बुझेको बजाउने सामाग्रीहरू जम्मा त गरेँ, म आफूले बजाएर तपाईँहरूलाई एक दिन सुनाउने नै छु। भिडियोलाई सेयर गरिदिनु होला, लाइक पनि गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस्। कमेन्ट त मलाई थुप्रै आउला, सायद म त्यति एक्सपिरियन्स त होइन यो बजाउने बाजाहरूमा, म आफूले पनि सिक्दैछु र तपाईँहरूलाई पनि सिकाउनेछु। हस् त, धन्यवाद।